विश्व मत्स्य दिवसको अवसर पारेर रूपन्देहीको सैनामैनामा रहेको लेडुवा तालमा 10,000 माछाका भुरा राखिएको छ। 12 बिघा क्षेत्रफलमा फैलिएको यो तालमा सैनामैना नगरपालिका र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले तालको संरक्षण गर्दै माछाका 10,000 भुरा राखेको हो। विगतमा यो तालको संरक्षण हुन नसक्दा यहाँका जलीय जीव र जलचरहरूको वासस्थान र वृद्धि विकासमा समस्या परेको थियो। तर अहिले भने सैनामैना नगरपालिकाले संरक्षण गरिरहेको छ। विगतका वर्षहरूमा मत्स्य दिवसको अवसरमा खोलाहरूमा भुरा राख्ने गरेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले यस वर्ष पनि परिमार्जन गर्दै यस तालमा भुराहरू राखेको हो। भैरहवा स्थित डन्डा खोलामा पनि माछासँग सम्बन्धित सरकारी कार्यालयहरूले 10,000 माछाका भुरा राखेका छन्। माछा मानिसका लागि स्वास्थ्यवर्धक र फलदायी खाद्य हो भने कतिपय समुदायको लागि आम्दानीको स्रोत। तर माछाको वासस्थान मानिने खोला, नाला, पोखरी, ताल तलैयाहरूमा संरक्षणको अभाव, अत्याधिक दोहन तथा बाढी पहिरोका कारणले माछा मारेर जीविकोपार्जन गर्ने समुदायलाई समस्या परेको छ भने जलीय जीवहरूको संख्या पनि घट्दै गइरहेको छ। अझ बजार र कल कारखानाबाट निस्कने रासायनिक र प्लास्टिक जन्य फोहोर सिधै खोलामा मिसाइएको छ। यसले जलचरको जीवनचक्रमा समस्या निम्त्याउँछ। बजारबाट निस्कने ढलको दूषित पानी समेत सिधै खोलामा मिसाउन नहुने विज्ञहरूको भनाइ छ, जसले गर्दा जलचरको प्राकृतिक वृद्धि विकास हुन सक्दैन भने प्रजनन कार्यमा समेत असर पार्छ। प्रदूषित पानीमा हुर्किएको माछाको सेवनले मानिसको स्वास्थ्यमा पनि असर गर्ने विज्ञहरू बताउँछन्। मत्स्य क्षेत्रमा लगानी वृद्धि, खाद्य सुरक्षा, दिगो विकास र समृद्धि भन्ने नाराका साथ बिहिबार विश्व मत्स्य दिवस मनाइएको हो। जलीय जैविक विविधताको धनी देश नेपालमा 252 प्रजातिका माछा पाइन्छन्, जसमध्ये 16 प्रजातिका माछाहरू नेपालमा मात्रै पाइने रैथाने माछा हुन्। वातावरण संरक्षण ऐनले वातावरणलाई असर गर्ने कुनै पनि क्रियाकलाप गर्न रोक लगाएको छ।
भन्दा अगाडि हामी यहाँ आएर यो पोखरीलाई राम्रोसँग हेरेर यस ठाउँमा मनाउँदाखेरि अत्यन्त राम्रो हुन्छ भन्ने हिसाबले हामी सबै दृष्टिकोणबाट यसलाई ठाउँ छनौट गऱ्यौँ र
थोरै छुटेछ।
विगतका वर्षहरूमा मत्स्य दिवस मनाउँदाखेरि खोलामा माछाका भुराहरू छोड्ने परम्परा थियो, तर त्यसलाई अझ परिमार्जित गरेर अहिले यो पोखरीमा छोड्यौँ भने अझ बढी प्रभावकारी हुन्छ, त्यहाँको समुदायले पनि फाइदा लिन सक्छन्। र वास्तवमा हामीले खाद्य सुरक्षामा माछालाई पनि अत्यन्त महत्त्व खाद्य वस्तुको रूपमा लिइराखेका छौँ। वास्तवमा माछा खाने जुन वर्ग छ, समुदाय छ, त्यसलाई यो माछाबाट पाइने सबभन्दा अहिले मासुमा राम्रो मासु माछाको नै मानिन्छ, किनकि यसलाई व्हाइट मिटको रूपमा हामीले माछालाई लिइराखेका छौँ र शरीरलाई नोक्सानी नपुर्याउने यो माछा भएकै कारणले अहिले माछाको तेल बाहिरबाट आयात गरेर हामीले खाने प्रचलन पनि छ।
नमस्कार। म हिजो आएको 8 बजे। उनीहरूसँग त म बस्दिनँ नि, मिल्दैन नि त दलको उनीहरूसँग।
तर हामी जुन समुदाय अहिले अझ यो तराईको थारू वर्ग यो माछा र स्थानीय यहाँका जुन जातिहरू छ, यिनीहरूको परम्परादेखि नै खोलाको माछाहरू मार्ने र यो सी फुडहरू खाने भएकै कारणले यहाँको इम्युनिटी पावर अत्यन्त बलियो पनि हामीले महसुस गरेका छौँ सी फुड खाएकै कारणले।
दलसँग बैठकमा म बस्न मिल्दैन। त्यो तपाईँले गर्नुपर्छ। तपाईँले निकाल्नुपर्छ त, मैले नि मिल्दैन नि त। तपाईँले हिजो राख्नु भएन होइन? राख्नु पर्थ्यो त नि हिजो।
अहिले खास गरेर दुध खानेहरूको भन्दा माछा खानेहरूको यो शरीर राम्रो छ भन्ने यो विज्ञानले पनि उ गरिसकेको छ, प्रमाणित गरिसकेको छ।
त्यो 12 जनासँग तपाईँ र म बस्न मिल्थ्यो, दलकोसँग मिल्दैन कि।
त्यसकारण माछा हाम्रो स्वास्थ्यको लागि अत्यन्त एकदम फलदायी खाद्य चिज हो, खानेकुरा हो। त्यसकारण हामीले माछालाई प्रवर्धन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यसलाई हरियाली पनि कायम गर्ने, वरिपरि डिलमा वृक्षारोपण गर्ने र बाह्य चराचुरुङ्गीहरू पनि आउने व्यवस्था मिलाउने त्यो पनि अहिले राम्रोसँग भइराखेको छ।
के विवादित हुन्छ। हो, दल नभएपछि हुन्छ। ल
सारसदेखि लिएर अरू चराचुरुङ्गीहरू पनि आएर यहाँ विचरण गरिरहेको अवस्था छ।
12 12 बजेतिर दलकालाई बोलाएर गफ गर्नु न एकचोटि,
र यति मात्र होइन, हामीले कृषिसँग पनि यो पोखरीलाई जोडेका छौँ।
है।
हामीले यहाँ धान खेती लाउँदाखेरि यहाँबाट सिँचाइ गर्ने, गहुँमा प्रशस्त सिँचाइ गर्ने र यो पोखरीमा नजिकमा फेरि बोरिङ गाडेर यसलाई फेरि भर्ने, पानी भर्ने त्यो परम्पराको विकास गर्ने भनेर भनेका छौँ।
चारपाँचवटा दलकोलाई बोलाएर गफ गर्नुहोस् कि। त्यो दलकोलाई पनि बोलाउनु कि पछि विवाद निकाल्यो भने फेरि
यो पोखरी अहिले खास गरेर सैनामैनाको सबभन्दा ठुलो पोखरीको रूपमा छ।
यो 12 बिघा क्षेत्रफलमा छ।
तिन चारवटालाई बोलाउने, माओवादी केन्द्रलाई पनि बोलाउने, चारवटालाई बोलाउने,
यससँग हामीले वनसँग पनि सहकार्य गरेर कार्यक्रम ल्याउन खोजिरहेका छौँ, सिँचाइसँग खोजिरहेका छौँ, भेटनरी अस्पतालसँग खोजिरहेका छौँ र चुरेसँग पनि जोडिएको छ।
चारवटालाई बोलाउने माओवादी।
समृद्धिको लागि वन परियोजना पनि यसमा जोडिराखेका छौँ।
है।
र अहिले त तत्काल केही देखिएको छैन। हिजो यो सामान्य खाल्टो थियो, आज पोखरी भएको छ।
कार्यक्रममा छु, एकछिनपछि फोन गर्छु।
भोलिका दिनमा यसलाई अझ प्रगति हुँदै जान्छ।
एकछिनपछि गर्छु।
5 वर्षमा यसलाई मोडल पोखरीको रूपमै हामीले लिएर जान्छौँ। र आज अत्यन्त महत्त्व दिएर माछा दिवसको उपलक्ष्यमा यहाँ माछाका भुरा हामीले यहाँ छोड्दैछौँ र यसलाई हुर्काउने जिम्मा हामी समुदायको हो र यसबाट धेरै फाइदा लिने पनि यस समुदायले नै हो। त्यसकारण तपाईँहरू अत्यन्त अरूभन्दा जिम्मेवार हुन जरुरी छ र तपाईँहरूले जुन कामलाई अत्यन्त सफलताका साथ सम्पन्न गर्नुभयो भने अरू कार्यक्रममा यसमा थपिँदै जान्छ र यसमा फाइदा लिन सक्नुभयो भने अरूले पनि यो कार्यक्रमहरू त्यहाँ लानु हुँदैन, यहाँ त्यहाँ केही पनि हुँदो रहेछ, माछा पनि हुर्काउन सकेनन् भन्ने कि एउटा नकारात्मक सन्देश जान्छ। त्यसकारण यसलाई हुर्काउने दायित्व हामी सबैको हो। र यो अहिले 10,000 भुरा होइन, 10,000 भुरा हामीले छोड्दैछौँ। कम्तीमा पनि यो 2,000 3,000 ठुला माछा बनाउन सकियो भने पनि यसको ठुलो उपलब्धि हुन सक्छ।
यो मत्स्य क्षेत्रको कुरा गर्ने हो भने आजको भन्दा अलि पछाडि जानुहुन्छ भने यो प्राकृतिक जलाशय जुन चाहिँ विशेष गरेर नेपालमा त हाम्रो ताजा पानीको स्रोतहरू मात्रै छन्, खोला नालाहरू, र अन्य विदेशतिर हेर्नुहुन्छ भने सामुद्री जुन समुद्र छ, समुद्र भनेको अब व्यापक तपाईँको एउटा चाहिँ थलो हो। के को लागि भन्दाखेरि विशेष गरी यो खाद्य सुरक्षामा व्यापक टेवा पुर्याउने, साथै तपाईँको चाहिँ पोषणमा पनि कुरा गर्ने हो भने यसको बहुआयामिक चाहिँ महत्त्व छ, साथसाथै आय आर्जन र रोजगारी। अहिले पनि हेर्नुहुन्छ भने लगभग लगभग प्रत्यक्ष रूपमा चाहिँ संसारमा चाहिँ 82 करोड जनसङ्ख्या चाहिँ प्रत्यक्ष रूपमा तपाईँको यो समुद्रीमा चाहिँ माछा मारेर साथसाथै यो प्राकृतिक जलाशयहरू खोला नाला तालतलियामा माछा मारेर चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित भएको अवस्था छ। र यसको चाहिँ बहुआयामिक महत्त्वमध्ये सबभन्दा महत्त्वपूर्ण हाम्रो त नेपालमा हेर्ने हो भने धार्मिक महत्त्व, तपाईँको हाम्रो अब दश अवतार इन्द्रको हाम्रो चाहिँ विष्णुका दश अवतारमध्ये एउटा अवतार त्यो पनि भयो। त्यसै गरी हाम्रो अनि नेवार समुदायहरूमा, थारू समुदायमा यसको चाहिँ माछाको विशेष तपाईँको चाहिँ महत्त्व छ भने पोषणमा जानुहुन्छ भने यसको चाहिँ बच्चादेखि तपाईँको वृद्धसम्म जुनसुकै उमेरको लागि पनि यसको चाहिँ बहुआयामिक तपाईँ फाइदाहरू छन्। र विशेष गरी अब हाम्रो अहिलेको खाद्यको कुरा गर्दाखेरि अब विभिन्न किसिमका तपाईँका रासायनिक चिजहरू प्रयोग भएको उत्पादन भइरहेको छ। र माछामा अहिलेसम्म हेर्नुहुन्छ भने हाम्रो विशुद्ध यो चाहिँ अर्ग्यानिक हो, पारम्परिक पदार्थै हो भन्छौँ। किनभने केही युरिया डिएपीको केही झोलको मात्रा बाहेक अन्य मात्रामा चाहिँ अहिलेसम्म हाम्रो नेपालमा माछा पालन गरेकोमा चाहिँ धेरैले प्यालेट फिड पनि प्रयोग गरेको छैनन्। यो चाहिँ एउटा पारम्परिक उत्पादनै हो। र यसको चाहिँ हेर्नुहुन्छ भने बच्चामा चाहिँ मस्तिष्कको विकासकोदेखि लिएर वृद्धहरूमा जुन चाहिँ उमेर पुगेका मान्छेहरूलाई जुन समस्या आइरहेको छ, कोलेस्ट्रोलको समस्याहरू, हृदयघातका समस्याहरू, यसको चाहिँ नियमित सेवन भएमा, नियमित खाएमा, यसको आहारमा प्रयोग गरेमा ती कुराहरूबाट चाहिँ छुटकारा पाउन सकिन्छ। र साथसाथै अब हेर्ने हो भने अब विदेशको र नेपालको टोटल संसारभरिको चाहिँ हेर्ने हो भने यसले चाहिँ 82 करोड चाहिँ प्रत्यक्ष अप्रत्यक्ष त्योभन्दा पनि त्यो त्यति नै अप्रत्यक्ष रूपमा त्यति नै लाभान्वित भएका छन्। र नेपालमा पनि हेर्नुहुन्छ भने विगतभन्दा अहिले केही मात्रामा चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ रोजगारीको सङ्ख्या चाहिँ घटेको अवस्था पक्कै पनि छ प्राकृतिक जलाशयमा। तर अहिले पनि 1 लाख घर परिवार औसत लगभग लगभग तपाईँको हेर्नुहुन्छ भने 1 लाख घर परिवार चाहिँ प्राकृतिक जलाशयहरूमा चाहिँ माछा मारेर चाहिँ जीविकोपार्जन गरेको अवस्था छ। तर यो विभिन्न किसिमका गतिविधिहरू तपाईँको अहिले हेर्नुहुन्छ भने पहाडतिर तपाईँको जताभावी त्यति त बाटो खोल्ने काम र डढेलो आगो लाउने काम, त्यसै गरी तराईतिर हेर्नुहुन्छ भने विभिन्न किसिमका खोला नालामा चाहिँ तपाईँको अवैज्ञानिक तरिकाले चाहिँ खोला उत्खनन गर्ने काम होइन, ड्याम सबभन्दा महत्त्वपूर्ण पार्ट त अझै जुन चाहिँ तपाईँको हाइड्रोको लागि र सिँचाइको लागि जुन ड्यामहरू बनिरहेका छन् त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ प्राकृतिक जलाशयमा चाहिँ माछाको सङ्ख्या जुन स्थानीय जातका माछाहरू छन् हाम्रो त्यो दिनानुदिन घट्दै गएको अवस्था छ। त्यसले गर्दा के गरिरहेको छ भनेपछि ती समुदायहरू जुन बोटे माझीहरू छन् ती त्यो रोजगारीदेखि जुन तपाईँको चाहिँ हिजोको चाहिँ रोजगारी बाबु बाजेहरूले गरिरहेको रोजगारीबाट चाहिँ डाइभर्ट भएर चाहिँ अन्यतिर जान बाध्य भइरहेछन्। र सङ्ख्या पनि हेर्नुहुन्छ भने उत्पादनको कुरा गर्नुहुन्छ भने समात्ने चाहिँ तपाईँको चाहिँ क्षमताको कुरा गर्ने हो भने प्रत्येक वर्ष घटेर गइरहेको अवस्था छ। र त्यो हुनाले ती कुराहरूबारे पनि यो के विश्व मत्स्य विश्व प्रसङ्गमा मैले के जोड्न चाहेँ भने यो कसरी सुरुवात भयो त भन्ने कुरामा 1900 तपाईँको 97मा दिल्लीमा तपाईँ एउटा चाहिँ यो मछुवारहरूको चाहिँ विशेष गरेर चाहिँ मञ्च एउटा जुन 18 देशको जम्मा भयो भेला भएर चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ के देखे भन्दाखेरि चाहिँ यो संसारभरि नै तपाईँको विभिन्न कारणले गर्दाखेरि चाहिँ यो अवैधानिक तरिकाले माछा मार्ने चाहिँ प्रविधिहरू, जस्तै अवैधानिक भन्नाले तपाईँले विषको प्रयोग भयो, बम ब्लास्टिङका कुराहरू भए, आवश्यकताभन्दा बढी माछा मार्ने कुराहरू भए, र त्यसपछि गएर त्यसको वासस्थान विशेष गरेर माछाको वासस्थानलाई चाहिँ विनाश गर्ने कामहरू भए र अन्य धेरै तपाईँको चाहिँ गैरकानुनी तरिकाका चाहिँ गतिविधिहरू चाहिँ जुन सञ्चालन भइरहेछ र तपाईँको प्रत्येक वर्ष हरेक वर्ष चाहिँ यो वाइल्ड क्याच भन्छ तपाईँको समुद्र र यो ताजा पानीहरू खोला नाला हुने माछाहरूको चाहिँ जुन चाहिँ उत्तर सङ्ख्या घट्दै गइरहेछ, त्यसलाई चाहिँ हामीले केही न केही गर्नुपर्छ, यसलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ध्यान आकर्षण गराउनुपर्छ संसारलाई नै भनेर एउटा मञ्च खडा गरे।
नमस्ते। 15 मिनटमा म सुरु गर्नु। ल ल।
र त्यसको पछिल्लो क्रममा हेर्नुहुन्छ भने आएर 2015मा फेरि यो संसारको यो मछुवार भन्छ इन्डियनमा हाम्रो चाहिँ माझी भनौँ बोटेहरूको जुन समुदायहरूको जुन एउटा चाहिँ विश्व सङ्गठन जुन चाहिँ भेला भएको थियो, त्यसले चाहिँ के गर्यो भने अब ल ठिक छ हाम्रो योगदान यत्रो अहिले पनि 82 करोडभन्दा बढी मान्छे चाहिँ प्रत्यक्ष यसबाट लाभान्वित छन्, विशेष गरेर त तपाईँको यो वाइल्ड क्याचदेखि भने अब यिनीहरूले पुर्याएको योगदानलाई कदर गर्दै यो नोभेम्बर 21लाई चाहिँ हामीले चाहिँ यिनीहरूको चाहिँ योगदानको कदर गर्नको लागि चाहिँ एउटा चाहिँ सप्ताहव्यापी रूपमा चाहिँ मनाउने र नोभेम्बर 21मा चाहिँ विशेष कार्यक्रम गरेर चाहिँ यसलाई चाहिँ उनीहरूलाई सम्झने भन्ने तरिकाले चाहिँ सुरुवात भएको देखिन्छ। अहिलेको हेर्नुहुन्छ यो दसौँ हो, दसौँ मत्स्य दिवस हो। यसभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने हामीले विभिन्न किसिमका चाहिँ साझेदारीमा हामी चाहिँ 3-4वटा कार्यालय हुन्थ्यो। पोहोर सालको कुरा गर्ने हो भने परार सालको कुरा गर्ने हो भने हामीले हरेक वर्ष चाहिँ तिनाउ नदीमा गएर चाहिँ कहिलेकाहीँ माझीहरूलाई बोलाएर ब्ल्याङ्केटहरू बाँडेर सम्मान गर्ने, साथसाथै भुरा पनि छोड्ने गरेका थियौँ भने यो साल चाहिँ यहाँ पनि अब यो लेडुवा ताल विशेष गरेर चाहिँ यो सामुदायिकले व्यवस्थापन गरेको छ भन्ने चाहिँ हाम्रो मेयर साहबज्यूबाट चाहिँ मैले चाहिँ जानकारी प्राप्त भएपछि ल ठिक छ हामीले चाहिँ एउटा कार्यक्रम गरौँला, त्यो भुरा छोडौँला भन्ने मैले उहाँलाई प्रतिबद्ध गरे बमोजिम आज ठ्याक्कै त्यही प्रसङ्गमा चाहिँ हामी यहाँ आइपुगेका छौँ।
म 4 नम्बरको कार्यक्रममा छु, आउँदैछु। ल।
र आज हामी चाहिँ 10,000 वटा चाहिँ रौ र नैनी जुन हाम्रो स्थानीय जातका माछा पनि हुन्, तपाईँहरूले यो माछा व्यवस्थापन गर्नुपर्छ भने यसको बारेमा जानकारी पनि होला। नैनी भनेको विशेष गरेर पिँधमा बस्ने माछा र यसले सडे गलेको पदार्थ किरा पानीमा भएका सबै चिज खाने र साथसाथै तपाईँले दिएको अत्याधिक मात्रामा आहारा खाने माछा हो। र साथसाथै रौ भनेको पनि लगभग लगभग ठुल्ठुला चाहिँ पानीमा भएका चाहिँ लेउहरू, ठुला लेउहरू चाहिँ खाने, अलि अनि दाना पनि यसले टिप्ने माछा हो र अलि पिँधतिर नै बढी बस्ने भएको हुनाले जुन आकारको माछा हामीले ल्याएर यहाँ छोड्न गइरहेका छौँ यसको चाहिँ तपाईँको सर्भाइबिलिटी अथवा बाँच्ने क्षमता यसको बढी हुन्छ। 70-80% तपाईँहरूले थोरै व्यवस्थापन गर्नु भने मजाले चाहिँ तपाईँहरूले भोलि चाहिँ उत्पादन लिन सक्नुहुन्छ। र यति भन्दै मैले धेरै कुरा जोड्न चाहिनँ। अहिले जुन चाहिँ सङ्ख्या जुन घट्दो क्रममा छ विभिन्न कारणहरूले, त्यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै यसलाई चाहिँ रिजेनेरेट गर्नुपर्छ, पुनरुत्थान गर्नुपर्छ भन्ने किसिमले चाहिँ सिम्बोलिक रूपमा साङ्केतिक रूपमा यो दिवसले हामीले दिन खोजेको पनि स्थानीय जुन माछाहरू छन् त्यसको जगेर्ना गर्न सकियो भने भोलिका दिनहरूमा जुन चाहिँ लोप भएको चाहिँ समुदायहरू छ, जुन पेसाबाट लोप भएका छन्, अर्कोतिर डाइभर्ट भएका छन्, तिनीहरूलाई त्यही व्यवसायमा चाहिँ तपाईँको ल्याउन सकियो भने उनीहरू आर्थिक दृष्टिकोणले तपाईँको आफ्नो स्वरोजगार हुन सक्ने कुराहरूलाई जोड्दै त्यही प्रसङ्गमा हामीले यो भुराहरू छोड्न गइरहेको अवस्था हो।
उत्पादित माछामा त्यस्ता विषादीयुक्त चाहिँ पानी इन्डस्ट्रीबाट आएका केमिकलहरूले गर्दाखेरि माछामा त्यसको रेजिड्युहरू रहेर त्यसले अल्टिमेटली गएर माछाको सेवन गर्ने मानिसमा पनि त्यो सर्ने सम्भावना हुन्छ। त्यसले गर्दा त्यस्ता रेजिड्युहरू पनि देखिन सक्ने हुँदाखेरि त्यसलाई ट्रिटमेन्ट गरेर त्यसलाई राम्रोसँग त्यसको उपचार गरेर मात्रै जलाशययुक्तमा या प्राकृतिक जलाशयमा मिसाउनु पर्ने हुन्छ।